बेटा बेटी के रोजगारी के बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के free visa, free ticket। Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के वीसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते। ओकरो ये शुरुआत हो गेल है। तो शुरू भेला पर तब न बेसी होते, जेकरा बुते होते उहे।
नमस्ते दर्शकवृन्द, मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र लाइक सेयर पनि गरिदिनु होला। म नेकपा यस समाजवादीका अध्यक्ष माधवकुमार नेपालले चाहिँ माधवकुमार नेपाल जस्तो प्रधानमन्त्री भइसकेको व्यक्तिले चाहिँ व्यक्तित्वले त्यस्तो भन्नु चाहिँ अलिकति राम्रो, त्यति राम्रो होइन, हुन त राम्रो पनि होला। नेपालमा भनेको कृषि प्रधान देश हो नेपाल। कृषिलाई आधुनिकीकरण गर्न सकिन्छ, उद्योग खोल्न सकिन्छ, सरल ब्याज दरमा कर्जाहरू दिने व्यवस्था गर्न सकिन्छ सरकारदेखि। अनि नेपालको अब रौतहटको त्यो क्षेत्रमा, रौतहटको अब माधवकुमार नेपालजीको त्यो क्षेत्रमा चाहिँ उद्योगहरू खोल्न सकिन्छ, त्यही क्षेत्रलाई लक्षित गरेर। त्यस्तो गर्नुपर्नेमा वैदेशिक रोजगारीमा पठाउने भन्नु चाहिँ अलिकति त्यति दिगो, वैदेशिक रोजगारीमा पठाउँदा त्यति दिगो चाहिँ विकास दिगो तरिकाले हुँदैन, किनभने उनीहरू फर्केर आउँछन्, फेरि वैदेशिक रोजगारीमै जानुपर्ने हुन्छ। त्यही भएर कति चाहिँ अब बाकसमा आउनु परेको कुरा पनि छ, त्यस्तै हुन्छ। अनि कि नेपालभरिका युवालाई वैदेशिक रोजगारीमा फ्री भिसा फ्री टिकटमा पठाउन सक्नु पर्यो र पठाए पनि त्यो चाहिँ दिगो विकास चाहिँ हुँदैन। वैदेशिक रोजगारीदेखि फर्केर आइसकेपछि फेरि वैदेशिक रोजगारीमा जानुपर्ने हुन्छ। त्यस्तै कति अङ्गभङ्ग हुन्छन्, कतिको मृत्यु हुन्छ, त्यो समस्या भइहाल्छ, कतिको घरबार बिग्रेको हुन्छ वैदेशिक रोजगारीमा जाँदा। त्यस्तै त्योभन्दा चाहिँ कृषिमा आधुनिकीकरण गर्ने अनि उद्योगको सानातिना साना ठुला उद्योगहरूमा गर्छु भन्नेलाई चाहिँ सरल कर्जामा पैसाहरू दिने, सरल ब्याजमा, अनि सजिलो तरिकाले ऋणहरूको व्यवस्था गर्ने, कृषि उद्योगको दर्ता गर्दाखेरि चाहिँ सहज रूपमा गरिदिने, करहरू छुट गरिदिने जस्ता तरिकाले चाहिँ गर्नु भने दिगो रूपमा नेपालमा विकास पनि हुन्छ र नेपालमै युवाहरू बसेर आफ्नै देशमा घर परिवारमा बसेर केही गर्न सक्छन् भन्दै नेपालमा नै बस्नु ठिक हो, विदेशमा जानु त्यति राम्रो होइन। तर नहुनुभन्दा विदेशमा जानु पनि ठिक हो। तर त्यस्तोमा भनेको कि नेपालभरिका युवालाई सधैँभरि पठाउन सक्नु पर्यो। तर अहिलेको जस्तो मेन पावरले पठाउँदाखेरि चाहिँ हुँदैन, कि त सरकारले नै पठाउनु पर्यो। त्यही भएर नेपालमै उद्योग व्यवसायमा लगानी गर्न, सुलभ दरमा ऋण अनि कृषिमा आधुनिकीकरण अनि उद्योग धन्दा खोल्न दिनु भने त्यसै पनि देश विकास भइहाल्छ भन्दै म यति नै भन्न चाहन्छु। मेरो यो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।